हेलो नमस्कार। यो अर्को भिडियोमा यहाँलाई फेरि पनि स्वागत छ। यो जनसेवा मा वि मोरङ कानेपोखरी 6 मा रहेको यो विद्यालयमा आज फागुन 5 गते, हिजो 4 गते सुरु भएको यो प्रदर्शनी आज पनि जारी छ र आजको चाहिँ दिन दोस्रो दिन र अन्तिम दिन हो। 2 दिनको लागि हुँदै गरेको यो प्रदर्शनीमा हिजोसम्म मैले राखेको भिडियोहरू केही छोटो छ। आज अलिकति विस्तृतमा यो भिडियो राख्ने कोसिस गर्दैछु। यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले सिकेको कुराहरूलाई चाहिँ प्रदर्शनी मार्फत यहाँ विभिन्न स्टलहरूका माध्यमहरूबाट देखाइएको छ। विज्ञान प्रदर्शनी हो यो, शैक्षिक प्रदर्शनी र बाली विज्ञान अन्तर्गत कृषिसँग सम्बन्धित विषयहरूको विद्यार्थीहरूले सिकेको यो प्रदर्शनी रहेको छ। हामीले पढेको विद्यालय सुरुमा हामीले सानो कक्षादेखि माध्यमिक तहसम्म पढेको यो विद्यालय, यहाँ पहिले काठका भवनहरू थिए, छानो खरको थियो, भुइँमा माटो थियो। अहिले यस्तो सुन्दर भएको छ। यहाँनिर देख्दाखेरि पनि फेरि आउँ, फेरि भेट गरौँ, फेरि घुमफिर गरौँ भन्ने जस्तो सुन्दर दृश्यहरू अनि सुविधा सम्पन्न भवनहरू छन्। यहाँबाट क्यामेराले जति देख्छ, यहाँ लाइब्रेरी सहित ल्याबहरू पनि छन्। फिजिक्स ल्याब, बायोलोजी ल्याब लगायतका ल्याबहरू, प्रयोगशालाहरू, केमिस्ट्रीका ल्याबहरू छन्। त्यो सँगसँगै अब यो 2 दिनमा विद्यार्थीहरूले प्रदर्शन गरिरहेको यो प्रदर्शनीमा चाहिँ के के छ यसलाई अलिकति विस्तृतमा हेरौँ। र अहिले यहाँ कानेपोखरीमा रहेका अन्य माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि यो अवलोकन गर्न आएका छन्। यसलाई स्टलमा रहेका विद्यार्थीहरूले आफ्नो तरिकाले व्याख्या गरेर बुझाउँदै हुनुहुन्छ।
नमस्कार, मेरो नाम उज्जवल तिमसिना हो। हाइड्रोलिक ब्रिज, जसमा चाहिँ हामीले सामान्यतः पुल किन निर्माण गर्ने गर्छौँ भने तल पानीको सतह बगिरहेको हुन्छ र हामीलाई एक ठाउँ मान्छेलाई एक ठाउँबाट अर्को ठाउँ जान सहज होस् भनेर हामीले पुल बनाउने गर्छौँ। साथै यो हाइड्रोलिक ब्रिजको चाहिँ अर्को के विशेषता छ भने यहाँ हामीले सिप र नाउको प्रयोग गरेर हामीले हजारौँ टनको वेट पनि एक ठाउँबाट अर्को ठाउँमा लग्न सक्यौँ भने हाम्रो समयको बचत हुन्छ, साथै हाम्रो पैसाको पनि बचत हुन्छ। जसलाई हामीले मध्यनजर गरेर सिप हामीले अरू बेला एट्याच भएको पुल बनायौँ भने पुलभन्दा धेरै ठुलो सिप हुने भएकाले हामीले यो हाइड्रोलिक ब्रिज बनाएको छौँ। जसमा चाहिँ यो हाइड्रोलिक ब्रिज चाहिँ सिप आइसकेपछि यो आफै उठ्ने भएकाले हामीले यहाँनिर हामीले धेरै समयको बचत गर्न सक्छौँ। साथै अरू बेला यो सामान्यतः गाडीहरू कुद्नको लागि प्रयोग गर्न सकिन्छ भने सिप आएको बेला चाहिँ हामीले यसलाई माथि उठाएर सिपलाई आवत जावत गर्न सजिलो बनाउन सक्छौँ।
यो चाहिँ विद्यार्थीहरूले, भाइ बहिनीहरूले यो आफ्नै अभ्यास र प्रयासबाट बनिएको हो कि यसमा गुरुहरूको के सहयोग छ?
साथै यहाँ हजुर, यो हाम्रो कक्षा 10 को विषयगत हिसाबमा हेर्ने भने पनि कक्षा 10 को विज्ञान विषयमा पनि यसलाई पास्कलको सिद्धान्तद्वारा हामीले यो बनाउन सकिन्छ। यो धेरै
यहाँ एउटा वाइन्ड मिल हो यो, हावाबाट यो घुमेर यसले विद्युत उत्पादन गर्ने।
हजुर। हजुर, यसले चाहिँ नर्मली वाइन्ड एनर्जीको प्रयोगबाट इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ भन्ने कुराको एक्सप्लेनेसन दिन्छ। मतलब अब नर्मली खुला एरियाहरूमा चाहिँ हामीले यसको प्रयोग गर्यो भने चाहिँ हामीले सजिलैसँग मतलब हावाको प्रयोग गरेर पनि इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ।
ल, अब यसलाई अहिले प्रयोग गरेर यसलाई चलाउँदा चाहिँ
हजुर। हजुर, अब मतलब हावाको कारणले यो घुम्छ अनि यताबाट इलेक्ट्रिसिटी पास भएर यसको इलेक्ट्रिसिटी चाहिँ यता युज, यता मतलब घरहरूमा बत्तीहरू बाल्नको लागि अनि अरू इलेक्ट्रिक कामको लागि पनि युज हुन्छ।
अहिले यो घुम्दैछ, यसलाई चाहिँ कुन ऊर्जाबाट घुमाइरहेको?
यसलाई वायुको ऊर्जा मतलब वाइन्ड एनर्जीबाट।
यहाँ चाहिँ केले घुमेको अहिले?
यो त हामीले वर्किङ मोडल मात्र बनाएको हो नि त यसलाई त, त्यही भएर हामीले अब यहाँ डिसी मोटरहरू।
यो यसरी घुम्छ भन्ने देखाउनलाई घुमाइएको हो, तर यसलाई खुल्ला ठाउँमा राख्दा ठुलो आकारमा बन्दा चाहिँ हावाको शक्तिले आफै घुम्छ।
हजुर। हजुर।
त्यो शक्तिबाट चाहिँ यो घुमाइबाट फेरि विद्युत उत्पादन गर्न सकिन्छ।
हजुर।
त्यति नै हो।
हजुर, हस्।
ल, परिचय राखौँ न।
हजुर, मेरो नाम स्मृति पोखरेल, म चाहिँ यसै विद्यालयको कक्षा 11मा साइन्स विषय लिएर पढ्दै गरेको छात्रा हुँ।
मावि आइतबारे, शिक्षा विकास मावि दलेली, शिक्षा सदन मावि कानेपोखरी 3, श्री मावि भङ्गवारी, सिंहदेवी मावि ज्यादा, त्यसै गरिकन आदर्श स्कुल अङ्ग्रेजी लक्ष्मी आबी, त्यसै गरिकन बाल संसार इङ्ग्लिस स्कुल।
गरौँ गरौँ। यसले खोर्सानी मात्रै काट्छ।
गुड आफ्टरनुन सबैजनालाई। मेरो नाम चाहिँ जेनिस कोइराला हो। म यसै जनसेवा मा वि कक्षा 10मा पढ्छु। मेरो प्रोजेक्ट रहेको छ यो हाइड्रोलिक लिफ्ट र यो हाइड्रोलिक क्रेन। यो हाइड्रोलिक लिफ्ट चाहिँ तपाईँहरूले ग्यारेजहरूमा देख्न सक्नुहुन्छ। यसमा यहाँबाट फोर्स एप्लाई गर्दाखेरि माथि जान्छ र फेरि फोर्स रिलिज गर्दाखेरि मुनि जान्छ। यो पनि त्यसरी हो। यसमा पनि सेम हुन्छ, सेम काम गर्छ। र यो रहेको छ हाइड्रोलिक क्रेन। यसमा चाहिँ केही सामानलाई यसरी पक्रेर एक ठाउँबाट अर्को ठाउँमा लान सहज हुन्छ।
यो चाहिँ विद्यार्थीले आफ्नै तरिका आफ्नै आइडियाबाट बनाएको हो। यहाँ गुरु
आफैले बनाउन पनि यो सकिन्छ। यसमा यो पिस्टन युज भएको छ, हाइड्रोलिक पिस्टन, जसले गर्दाखेरि यहाँबाट थोरै फोर्स लाउँदा पनि यहाँले धेरै फोर्स लाग्छ र भारी सामान पनि सहजै उठाउन सकिन्छ।
छुट्याउनै नहुने अनि रोचक एउटा प्रस्तुति यहाँ रहेछ। यो चाहिँ रिमोटबाट चल्ने एउटा कार विद्यार्थीहरूले तयार गर्नुभएको रहेछ, जसको चाहिँ मोबाइल एपबाट मोबाइलबाट कन्ट्रोल भइरहेछ। भाइ अलिकति यसको जानकारी राखौँ त।
यो चाहिँ हाम्रो आरसी रिमोट कन्ट्रोल कार हो, जसलाई चाहिँ हामीले ब्लुटुथबाट मोबाइलमा कनेक्ट गरेर मोबाइलबाटै चलाउन सक्छौँ। यसको लाइभ डेमो यहीँ हेर्न सक्नुहुन्छ।
यो कति टाढासम्म जान्छ?
यसको रेन्ज जान त जान्छ, तर गयो भने डिस्कनेक्ट भएपछि फेरि यो पछाडि नआइकन अगाडि गएको गई गर्ने खालको चाहिँ समस्या चाहिँ देखा परेछ, नत्र यो हजुर
ए फिर्ता आउँदैन डिस्कनेक्ट भएपछि। ए यो कति दिनमा तयार भएको?
यो हामीले 2 हप्ता लगाएर यसलाई बनाएको हौँ।
ए यसको सिस्टमको बारेमा थप भन्न के छ?
सिस्टममा यसमा चाहिँ आरडिएनओ युएनओ युज गरेर हामीले यसलाई बनाएको हौँ। यसमा चाहिँ अरू हाम्रो विज्ञान विषयधारका अरू साथीहरूको पनि सहयोग लिएर साथै अलिअलि युट्युबबाट सामाजिक सञ्जालबाट हेरेर पनि हामीले यसलाई बनाएका हौँ।
अब आदर्श बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई पनि सरहरू बाहिर
ल यतिको वैज्ञानिक हाम्रो जनसेवामा यता भाइको परिचय राखौँ त।
बोलाउनु भइरहेको छ जानको लागि। अरू गरिसक्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आदर्श माध्यमिक विद्यालयका भाइ बहिनीहरू
मेरो नाम उज्जवल तिमसिना हो, मेरो घर कानेपहरी 7। म हालै यहीँ जनसेवा माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत छु।
यो चिज चाहिँ कतिजनाको मेहनतबाट बनिएको?
अब बाहिर जान हामी अनुरोध गर्छौँ। र आदर्श माध्यमिक विद्यालयप्रति हामी अत्यन्त आभारी छौँ,
यो हामी लगभग 6-7 जनाको मेहनतबाट बनेको।
कति दिनमा तयार हुन्छ?
किनभने आदर्श माध्यमिक
यो लगभग 2 हप्तामा तयार भएको हो।
2 हप्ता।
विद्यालयले हिजो पनि, आदर्श इङ्ग्लिस स्कुलले हिजो पनि
खर्च कति हुन्छ?
खर्च लगभग यसको 6 देखि 7 हजार जति खर्च भएर यसलाई बनाएको हो।
आफ्ना विद्यार्थीहरूलाई धेरै विद्यार्थीहरूलाई अवलोकनका लागि यहाँ ल्याएको थियो र आज पनि
यसको प्रयोग चाहिँ खास चाहिँ मनोरञ्जन नै हो कि अरू के हुन्छ?
यो चाहिँ खासमा हामीले ठुलो ठुलो कारहरूमा युज गरेर पनि अहिले यो विश्वमा पनि टेस्ला, इलोन मस्कको कम्पनी टेस्लाले पनि यस्तै रिमोट कन्ट्रोल गाडीहरू साथै विभिन्न इलेक्ट्रोनिक गाडीहरू बनाएर बेची नै रहेको छ।
ठुलो सङ्ख्यामा विद्यार्थीहरू ल्याएर उनीहरूमा भएको जुन क्षमता हुन्छ, त्यो प्रस्फुटन हुने सम्भावना बढेर गएको छ र त्यो सम्भावना एक्टिभेसन गर्नुभएकोमा, त्यस्तो अवसर विद्यार्थीहरूलाई दिलाउनु भएकोमा हामी आदर्श अङ्ग्रेजी स्कुल।
त्यही कन्सेप्ट युज गरेर हामीले यो रिमोट कन्ट्रोल कार बनाएका छौँ।
पानीलाई कसरी शुद्ध बनाउने र यो प्राकृतिक तरिका हो नि होइन? प्राकृतिक तरिकाबाट अलिकति फोहोर जस्तो अशुद्ध पानीलाई शुद्ध बनाउने तरिकाको यो एउटा नमुना रहेको छ। वाटर फिल्टरेसन मोडेल भनेर नानीहरूले यो तयार गरेका छन्। अलिकति परिचय सहित भनौँ त के हो
हजुर, यो चाहिँ होइन, अब तपाईँहरू कतै विगत ठाउँमा हुनुहुन्छ अनि तपाईँहरूलाई चाहिँ अब के भन्छ, शुद्ध पानी खाने कुनै होइन, उतो के भन्छ कुनै कुरै छैन भने होइन, तपाईँसँग त कुनै कुराहरू उपलब्धै छैन होइन, मतलब धारा कि उपायहरू केही छैन भनेपछि होइन, हजुरहरूसँग त अब खोला नाला नजिकमा त फोहोर पानी हुन्छ नि त, अब त्यसलाई चाहिँ कसरी सफा बनाउने भन्दाखेरि चाहिँ यो कुरा चाहिँ हो क्या।
उपायहरू?
अनि यो
ल यो माथिल्लो यो चाहिँ सफा नभएको पानी,
चाहिँ अब अलिक सफाइ छ भनौँ न, अब यसलाई मैले फोहोर हालेको छु।
अब यसमा पानी बाहेक अन्य चिजहरू छ,
अरू अलिक चिजहरू छ भने चाहिँ यसरी हुन्छ क्या। अब हजुर गिटी हालेको छ।
यहाँ गिटी राखेको छ होइन?
अनि यसमा चाहिँ के हुन्छ भनेपछि होइन, जुन जुन ठुलो फोहोर हुन्छ नि, अलिकति लाइट वेटको, त्यो चाहिँ यहाँ अड्किन्छ होइन। अनि त्यो बलुवाहरू हुन्छ नि, त्यो बलुवाहरू चाहिँ सबै यहाँ मुनि कलेक्ट हुन्छ क्या। अनि फेरि यहाँ फेरि ट्रान्सपोर्टेसन हुन्छ। यहाँ हुँदाखेरि चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ सबै सानो चिजहरू हुन्छ नि, सानो लाइट वेटको सबै सानोहरू चाहिँ यहाँ हुन्छ। यहाँ र यहाँ चाहिँ फेरि एउटै सेम प्रोसेस हुन्छ होइन। सेम प्रोसेस हुँदाखेरि चाहिँ फेरि केही फरक पार्दैन, तर यहाँ चाहिँ अलिकति हुन्छ नि, हेर्नु त यहाँ चाहिँ पानी छ नि, यहाँ चाहिँ के के मिक्स छ भनेपछि यहाँ रुवा र उँधो छ। यो रुवा र बलुवा मिक्स हुँदा चाहिँ फेरि एकैसँग एट्याच हुन्छ। एट्याच भएपछि होइन, हामीले यसलाई बाइचान्स हल्लायौँ भने, यसरी खोल्यौँ भने मात्र होइन फोहोर हुन्छ। तपाईँहरूले त सोच्नुहुन्छ होला फेरि यो बलुवा हाल्दा त पानी फोहोर हुन्छ, तर यो पानी फोहोर हुँदैन, किनभने यो हल्लायो भने मात्रै हल्लिने हो नि त। त्यसैले हामीले चाहिँ नहल्लाइकन यसलाई स्थिर राखेर होइन। अब अनि अर्को कुरा यस्तो छ भने चाहिँ यो पानीलाई होइन, पानीको लेभल जति घट्दै घट्दै जान्छ नि होइन, यो माथि फ्लोट भइरहेको हुन्छ नि यो फोहोरहरू, त्यो चाहिँ मुनि मुनि धस्दै गएपछि होइन पानीहरू सफा हुँदै जान्छ क्या। त्यो सफा भएको पानी चाहिँ यहाँ झर्दै जान्छ क्या। झरे पछाडि चाहिँ के हुन्छ भने चाहिँ यहाँ अलिकति यो पानीमा त अझै फोहोर हुन्छ नि त, त्यो फोहोर पानीलाई चाहिँ होइन यहाँ अझै सफा गर्नको लागि चाहिँ यहाँ कटन राखेको छ। कटन राख्दाखेरि चाहिँ माथिको भागमा चाहिँ त्यो माथिको कटन भागमा चाहिँ होइन सबै त्यो सानसानो फोहोर हुन्छ नि, त्यो सबै अड्किन्छ नि। त्यो बिचको भागमा चाहिँ पानी जमेको हुन्छ, त्यही पानी चाहिँ यहाँ आउने हो नि। यो पानी चाहिँ सब 100% नै सफा हुँदैन होइन, 80देखि 90%सम्म मात्रै सफा हुन्छ, जुन चाहिँ हामीलाई खान पिउन होइन, अब कुनै घरेलु कामहरू गर्न छ भने चाहिँ सजिलै हुन्छ।
अब यो पानीमा हानिकारक जीवाणुहरू छ भने त्यो चाहिँ छानिन्छ कि छानिँदैन?
हजुर, हलुका अलिअलि छानिन्छ होइन, तर यो के भन्छ अलिअलि खाँदा त्यो के भन्छ त्यो ब्याक्टेरियाहरू खाँदा पनि केही हुँदैन, किनभने हाम्रो पेटमा अलिकति के भन्छ केमिकल हुन्छ जसले गर्दा चाहिँ त्यो कीटाणुहरूलाई मार्छ क्या। त्यही भएर यो सेफ छ, यो कुनै त्यस्तो साह्रो पनि हो के भन्छ असर पार्दैन होइन।
ए
यसलाई चाहिँ फेरि हामीले होइन इजी पचाउनु पनि सक्छौँ क्या, यो ब्याक्टेरियाहरू त्यति साह्रो हार्मफुल हुँदैन क्या त्यो मतलब।
ल, यस्तो मिठो बोलेर फ्लुएन्ट बोलेर प्रष्टसँग भनिदिने विद्यार्थी बहिनीको नाम के हो?
हजुर, मेरो नाम चाहिँ पूर्णिमा दिमाल।
जनसेवा मा वि कति कक्षामा?
हजुर, म 9 क्लासको इङ्ग्लिस मिडियममा पढ्छु।
ए ल, धन्यवाद। हामीले चाहिँ घरमा कोही आफ्नै मान्छे आफन्त भेटघाटको लागि घरमा आउँदाखेरि हामी माथिल्लो तलामा छौँ भने चाहिँ हामीलाई बोलाउने सूचना दिने जस्तो डुवर बेल भनेर ढोकामा राखिन्छ, त्यो चाहिँ बिजुलीको लाइनमा जोडेर पनि राखिन्छ। तर कम ऊर्जाबाट सामान्य ब्याट्रीबाट पनि यो घन्टी बनाएर जोड्ने र यो कल बेलको रूपमा प्रयोग गर्न सकिने नमुना विद्यार्थीले बनाएका रहेछन्, इलेक्ट्रिक बेल। यो बारेमा भाइले बताउँदै हुनुहुन्छ। ल भाइ, परिचय सहित
मेरो नाम चाहिँ ओमप्रकाश मल्लिक हो। म चाहिँ क्लास PS9 मा पढ्छु र हामीलाई यो बाल विज्ञानमा यो विज्ञानको प्रविधि मध्येमा हामीलाई यो प्रोजेक्ट दिनुभएको थियो र सरहरूले पनि यसमा सहयोग गरे, सरहरूले पनि बनाउनु भएको र विद्यार्थीहरूले पनि लगानी गरेर बनाएको हामीले। जस्तो हामीले यहाँ चाहिँ होइन यो बज्नु भन्ने कारण चाहिँ यहाँ यो कपरले बेरिएर यो सट्ट एउटा फलामको सिटे काटी गालेर यहाँ हामीले फ्री म्याग्नेटिसिम बनाएर अनि यहाँ माथिको आइरनले छोड्छ तान्छ, अनि त्यही भएर यहाँ माथिको नि यो वायरले तान्छ छोड्छ भएर अनि यहाँ बेल बजेको क्या।
यसलाई बजाएर हेरौँ त एकचोटि। भूकम्प आउँदाखेरि घरमा त्यसको सङ्केत दिने यन्त्रको नमुना यहाँ राखिएको छ। भुइँचालो आउँदा यसले कसरी सङ्केत दिन्छ अनि कसरी थाहा पाएर आफ्नो सावधानी गरिन्छ भन्ने यो एउटा औजार भनौँ, यो यन्त्र विद्यार्थीले बनाएका छन्। यसको बारेमा भाइले जानकारी दिँदैछन् परिचयसहित।
मेरो नाम सुलभ ढुङ्गाना, यही जनाखेलाको विद्यार्थी। यो चाहिँ अब मैले यो अर्थक्वेक डिटेक्टर बनाएको छु। अब यो चाहिँ कसरी काम गर्छ भने अब यो भुइँचालोहरू आउँदा यो हल्लिन्छ नि त, अब यस्तो हल्ल्यो भने यहाँ साइरन बज्छ क्या, अनि हामीलाई सङ्केत दिन्छ भुइँचालो आएको भनेर।
हल्लिएपछि साइरन बज्छ। अहिले यो हल्लिँदा यहाँ बजिरहेको हो। यसलाई चाहिँ कुन ऊर्जाबाट यसलाई तयारी अवस्थामा राख्ने हो?
के अरे
यसलाई कसरी तयारी अवस्थामा राखिन्छ यो यन्त्रलाई चाहिँ?
यो यसरी नै बनाउनुपर्छ। यो ब्याट्री स्विचहरू जोडिएको छ। अब यसरी यहाँ यस्तो हल्ल्यो भने बज्छ क्या।
घरमा बिजुलीमा जोडेर राख्नु पर्यो। यदि बिजुली छैन भने यो के हुन्छ?
यो ब्याट्रीबाट जोड्न पनि मिल्छ।
ब्याट्रीबाट पनि चलाउन सकिन्छ। यताको चाहिँ के हो?
नमस्ते, मेरो नाम चाहिँ ओम प्रकाश मल्लिक हो होइन। मैले चाहिँ आज होम सेक्युरिटी मोडल बनाएको छु। जस्तो हाम्रो गाउँठाउँ अथवा केही चोरी डकैती अथवा अनेक अनेक कुराहरू हुनसक्छ नि त। त्यही भएर जस्तो कोही एकछिनलाई रेन्डम पर्सनहरू आयो भने यहाँ बेरिकेड खोल्दा छिर्यो भने सेन्सर बज्छ क्या।
ए
यसको फाइदाहरू चाहिँ यसो कम रुपियाँमा कम पैसामा यो सजिलो तरिकाले बनाउन सकिन्छ र यसको विकासहरू भयो भने यसलाई ठुल्ठुलो घरमा कहीँ पनि प्रयोग गर्न सकिन्छ।
अब भाइले बोलेको के कति आवाज क्याप्चर भयो क्यामेरामा। यो चाहिँ घरमा अज्ञात व्यक्ति गलत उद्देश्यले आउँदाखेरि कुनै पनि ठाउँबाट प्रवेश गर्दा त्यो सेन्सरको माध्यमबाट घरमा साइरन बज्छ, सेन्सरको माध्यमबाट छोएपछि बज्ने। अब यसलाई धेरै ठुलो ऊर्जा पनि चाहिएन, बिजुली नहुँदा पनि यो चल्ने। सामान्य ब्याट्री ऊर्जाबाट यसलाई घरमा जडान गरियो भने चाहिँ अनावश्यक बदमासी गर्नेहरूको सङ्केत सूचना यसले दिने यो यन्त्र।
यसलाई हामीले फ्री एनर्जीबाट पनि चलाउन सक्छौँ सोलर प्यानलबाट।
ए
अब सोलर प्यानलबाट चाहिँ चलाउँदाखेरि धेरै हामीलाई सोलर प्यानलको एमएच धेरै चाहिन्छ, अनि त्यही भएर मात्रै
यो बनाउने आइडिया चाहिँ विद्यार्थीको आफ्नै हो कि गुरुहरूले केही सहयोग गर्नुभएको छ?
हजुर सर, गुरुहरूले के गर्नुभएको छैन, हामीलाई मेटेरियल सिलाइदिनु भएको छ र हामीले हाम्रो विद्यार्थीहरूलाई हामीले चाहिँ सोचेर मात्रै बनाएको छ यो।
हस्। हामीलाई कृषकहरूलाई प्राय वन्यजन्तुहरूले हाम्रो बालीनालीमा बिगार गर्ने, खाइदिने र घरायसी जनावरलाई पनि दुःख दिने वन्यजन्तुहरूलाई तर्साएर भगाउनको लागि, जसले वातावरणमा पनि नोक्सान गर्दैन र त्यस्ता जनावरलाई पनि नोक्सान गर्दैन, त्यसलाई कसरी तर्साएर भगाउने भन्ने विषयको यो एउटा विस्फोटक वस्तुको तयारी गरेर यहाँ डेमो यसको प्रदर्शन हुन आँटेको छ। एकजना भाइले यसको बारेमा बताउँदै हुनुहुन्छ, अलिकति बताइदिउँ त भाइ,
यो भनेको क्याल्सियम कार्बोहाइड्रेट र पानीको प्रयोग गरेर यसलाई के भन्छ भने ठुलो साउन्डमा पड्काउन सकिन्छ, जसले के भन्छ भने हाम्रो बालीनालीमा भएको विभिन्न प्रकारको उब्जाएका सामग्रीहरूलाई बचाउनका लागि अरू विभिन्न जङ्गली जनावरहरूबाट बचाउनका लागि यो हामीले बनाएका छौँ।
यसमा के राखेको छ यो पाइपमा अहिले?
योमा क्याल्सियम कार्बोहाइड्रेट प्लस पानी उपयोग गरेर
अब यसलाई यहाँ राखेर हल्लाउने
हलाउने अनि त्यसपछि हामीले प्रयोग गर्नुपर्छ।
अनि आगो लगाएपछि पड्किन्छ, यसले केही नोक्सान गर्दैन।
आगोलाई नोक्सान गर्दैन, केही नोक्सान गर्दैन।
अब जुन केमिकल प्रयोग भएको छ यसलाई प्रयोग गर्ने हाम्रो सावधानी होसियारी के छ?
यो के भन्छ भने अब यसलाई अलिकति परबाट र अलिकति खाली ठाउँमा गर्नुपर्छ, किनभने अब यसले के भन्छ भने मेनली आँखाको अलि आँखामा असर गर्न सक्छ, अरू केही असर छैन यसको।
यहाँ आगो बल्दा त्यो आगोबाट दुर्घटना हुने सम्भावना हुन्छ कि हुँदैन?
आगोबाट दुर्घटना केही हुँदैन, योबाट केही आगो हुँदैन, नर्मल आगो हुन्छ।
यो धुवाँ उड्दा चाहिँ आँखा सुरक्षित हुनु पर्यो।
आगो सुरक्षित हुनु पर्यो, अरू केही हुनु पर्दैन।
अब यो केमिकल प्रयोग गर्ने केही कानुनी नियम व्यवस्था केही छ यो केमिकल?
यो केमिकल प्रयोग गरिरहेको छ नि, यो हार्डवेयरमा विभिन्न कामको लागि प्रयोग हुन्छ।
पानी
ए ल, यो पड्किन आँटेको छ, यसलाई हामी यतिकोबाट खिच्न मिल्छ, यतिकोबाट हुन्छ। ल पड्काइदिउँ। ए त्यो केमिकल राखिन्छ अनि पानी राखिन्छ, कति समय?
बढी टाइम हामीले योमा लाउनु हुँदैन, नत्र के भन्छ भने जम्न सक्छ।
तुरुन्तै हल्लाइसकेर तुरुन्तै बालिहाल्ने।
तुरुन्तै हलाएर।
ल, यो चाहिँ हामीले कहिलेकाहीँ भिडियोमा अरू भाइ बहिनीहरूले पनि यसलाई खेलौनाको रूपमा केही बनाइरहेको, खेलिरहेको, यो सिरिन्जको पाइपहरू प्रयोग गरेर यो जेसिबी जस्तो यन्त्र यो कुन सिद्धान्तबाट कसरी बनेको यहाँ भाइले यसको बारेमा जानकारी दिँदै हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ शैलेश ढुङ्गाना। म यसै जनसेवा माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्र। म चाहिँ यो सानो पास्कलको थ्योरी, पास्कलको सिद्धान्तबाट यो सानो जेसिबीको मोडल होइन, जेसिबी कसरी वर्क गर्छ, कसरी काम गर्छ भनेर सानो मोडल तयार पारेको छु। अब हामीले यो सिरिन्जलाई होइन यसलाई थिच्यौँ भने यो माथि जान्छ। यो के भएर माथि जान्छ त भन्दा यो हाम्रो पानीको पाइप छ अनि सिरिन्ज छ यहाँ। सिरिन्जबाट पानीको प्रेसरले यसलाई माथि जान्छ। यहाँ वासर छ, वासरबाट कुनै पनि प्रकारको पानी अथवा हावा लिक नभएका कारण यो माथि जान्छ। अब हामीले यसलाई तान्यौँ भने यो मुनि आउँछ। त्यो पानीको प्रेसरले यसलाई तान्छ। यहाँ वासर भएका कारण हावा लिक हुँदैन, त्यही भएर यो तल माथि हुन्छ। अब सपोज यो पनि त्यस्तै हो, हावा यो पानीको प्रेसरले यसलाई वासरमा ठेल्छ अनि यो तल माथि मुभ हुन्छ। अनि यो हामीले यहाँ उयो पानीको प्रेसरले यसलाई कन्ट्रोल गर्न सकिन्छ। यहाँ वासर भएका कारण हावा अथवा पानी लिक हुँदैन, त्यही भएर यो वर्क गर्छ। अब जेसिबीमा चाहिँ यसो पानीको साटो ओइलहरू होइन प्रयोग गरेको हुन्छ। हामीले सानो मोडल देखाउनको लागि पानीको युज गरेका छौँ। चाहिँ हाम्रो पास्कलको सिद्धान्त
अहिले हामीले देखेको निर्माण कार्यमा माटो खन्ने भत्काउनेमा प्रयोग हुने जुन हुन्छ जेसिबी स्क्याभेटर भनिन्छ, त्यो र यसको थ्योरी एउटै हो,
हजुर एउटै हो, तर हामीले यसलाई कम बल लगाएर होइन धेरै भारी उयो सामानहरू उठाउन सक्छौँ।
Hydraulic theory.
हजुर, हाइड्रोलिक प्रिन्सिपल Of hydraulic.
ल ठिक।
अनि यो चाहिँ अर्कै रहेको छ। यो चाहिँ के हो भनेपछि होइन, यो चाहिँ रिभर्स रियालिटी विथ रिफ्लेक्सन हो होइन।
यदि हामीले हेर्न पाउनु छ भने यो हाइड्रोलिक ब्रिज किन हाम्रो खाली छ, कोही भाइ बहिनीहरूले पानी हेर्नु छ भने यता बोर्डिङ ग्राउन्डमा यहाँनिर
कसरी भन्दाखेरि यहाँबाट हेर्दाखेरि त हजुरहरूले हेर्दाखेरि यो त सेम देखिन्छ होइन। अब तपाईँहरूले बाइचान्स अब यहाँबाट हेर्दाखेरि यो चाहिँ एरो चेन्ज हुन्छ। एरो चेन्ज हुँदाखेरि चाहिँ होइन डिरेक्सन चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ भने चाहिँ होइन, यो चाहिँ हावाबाट होइन, हावाबाट पानी, पानीबाट हावा गर्दाखेरि चाहिँ चेन्ज हुन्छ।
म्याजिक मिररहरूलाई चाहिँ खाली छ, त्यहाँ गएर हेर्न सूचना म अनुरोध गर्छु।
यो पानी र हावा मिल्दाखेरि चाहिँ होइन कन्भेक्स मिरर क्रिएट हुन्छ, जसले गर्दा होइन यो एरो चाहिँ चेन्ज हुन्छ, अगाडिको अब्जेक्ट चेन्ज हुन्छ होइन। कसरी हुन्छ भनेपछि अब यो हावा भनेपछि त अब जताततै चलिरहेको हुन्छ त, जताततै उडिरहेको हुन्छ। अनि ठ्याक्क हामीले ट्रान्सप्यारेन्ट ग्लास यस्तै हामीले के अरे ट्रान्सप्यारेन्ट ग्लास हामीले युज गरेर पानी हालेर होइन, अनि ठ्याक्क त्यसको अलिकति डिस्टेन्समा कुनै अब्जेक्ट राखिदिउँ भने त्यसको ठ्याक्क अर्को डिरेक्सनमा पारिदिन्छ नभए त्यसको ठ्याक्क उल्टो के भन्छ इमेज तयार गरिदिन्छ क्या। हजुर त्यति नै हो।
माथिबाट झरेको पानीलाई मोटरमा राखेर घुमाएर हाइड्रो इलेक्ट्रिसिटी अथवा विद्युत उत्पादन कसरी हुन्छ भन्ने नमुना यो बनाएका छन् भाइ बहिनीहरूले। र हिजो र आजको प्रदर्शनीमा केही सामानहरू चाहिँ हल्लिएर ठोकिएर लुज भएको चिजहरूमा समस्या आएर अलिकति टुटफुट पनि भएको छ। अन्तिममा यो भिडियो भाइले हाम्रो पनि छ भनेर मैले खिच्न आँटेको। ल भाइ, यसलाई अलिकति बताउँ त।
नमस्ते, मेरो नाम आशिष गिरी।
म यसै जनसेवा माध्यमिक विद्यालयमा अध्ययनरत छात्र, कक्षा 10बाट। हामीले यस जनसेवा माध्यमिक विद्यालयबाट आयोजित यस विज्ञान प्रदर्शनीमा हाम्रो एउटा मोडल रहेको थियो, हाइड्रो इलेक्ट्रिसिटी मोडल। यसमा चाहिँ हाम्रो घरमा विद्युत छ, त्यो विद्युत चाहिँ कसरी हाम्रो घरसम्म जेनेरेट हुन्छ, इलेक्ट्रिसिटी कसरी जेनेरेट हुन्छ भन्ने बारे हामीले एउटा मोडल तयार गरेको छौँ, जुन यो वाटर व्हिल हो। यो वाटर व्हिल चाहिँ यो पानीको प्रेसले घुम्छ। यो पानीको प्रेस जति लाग्छ यसमा त्यति नै बत्ती यहाँ जेनेरेट हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ बलिरहेको छ, जति प्रेस लाग्छ त्यति नै बत्ती बल्छ। जस्तै हामीले यसलाई अझै धेरै प्रेस गर्ने हो भने, प्रेसर दिने हो भने दुई तिनवटा अझै एलइडी बल्बहरू बल्न सक्छ।
सम्पूर्ण भाइ बहिनीहरू, हाम्रो दुई दिने यो प्रदर्शनी एक्जिबिसन यहाँ कार्यक्रम सकिसकेको छ।
के अरे यसको मेन उद्देश्य भनेको हाई भोल्टेज भयो भने हाई एनर्जी क्यापेसिटी उयो उत्पादन हुन्छ इलेक्ट्रिसिटी, लो भोल्टेज भयो भने लो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ।
हामीले निर्माण गरेका सामग्रीहरू।
धन्यवाद।
Good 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 good. जति बढी शक्ति छ त्यति बढी स्पिड हुन्छ र त्यति बढी क्षमतामा बिजुली उत्पादन हुन्छ। ल ठिक। यहाँ पेरिस्कोप भनेर दुईटा यन्त्रहरू छ। भाइहरूको परिचय राखौँ त, परिचय राखौँ न।
हजुर नमस्ते, म यसै विद्यालयमा अध्ययनरत छात्र, कक्षा 8मा अध्ययनरत छात्र विजय गिरी हुँ।
यता भाइको नाम?
नमस्कार, म यही जनसेवा माध्यमिक विद्यालय।
यो के चिज हो, यसको बारेमा बताउनु।
यो चाहिँ पेरिस्कोप हो। यो चाहिँ धेरै गरी सबमरिन र युद्धमा युज हुन्छ। जस्तै यहाँ हाम्रो वार चल्दै भने तपाईँले यहाँ आफ्नो टाउको निकालेर हेर्नुभयो भने तपाईँको टाउकोमा गोली लाग्ने सम्भावना हुन्छ। त्यसैले यो तपाईँले यस्तो हेर्नु भने अर्को तपाईँको शत्रु जस्तै दुश्मनहरू कहाँ छन् भनेर तपाईँले लोकेसन डिटेक्ट गर्न सक्नुहुन्छ।
यहाँभित्र चाहिँ के छ?
यहाँ मिरर छ 45 डिग्रीको
ऐना छ, यहाँबाट क्यामेरामा देखिन्छ।
देखिन्छ होला।
ल यो क्यामेराले जति देख्यो यहाँबाट उताको दृश्य यो देखिरहेको छ क्यामेराले। ल यो पेरिस्कोप, यो पनि एउटै हो,
एउटै हो, यो सानो र यो ठुलो हो। यसको।
देख्नुभयो? के देख्यो? यहाँबाट उताको दृश्य मलाई पनि हेर्न मन लाग्यो एकचोटि। ल मैले पनि हेर्दैछु। ए उता ऐनाबाट परावर्तन भएर आएको, माथि एउटा ऐना छ, तल एउटा ऐना छ। यो सिधै देखिएको होइन, माथिबाट देखिएको रहेछ। Telescope, periscope.
नमस्ते, मेरो नाम चाहिँ ऋषिका चौधरी हो। म यसै विद्यालयमा कक्षा 11मा पढ्ने विद्यार्थी हो। यो चाहिँ एउटा 3D hologram हो। हामी यसबाट यो केले बनाइन्छ भने एउटा कार्टुन अनि एउटा सिसाको माध्यमले हामीले बनाएको छौँ। अनि यो चाहिँ मोबाइलमा 3D भिडियोहरू डाउनलोड गरेर यहाँनिर राखेर हामीले 3D भिडियोहरू देखाउन सक्छौँ। जस्तै कि यसमा एनिमलको भिडियोहरू हुन्छ, अनि बर्ड्सको, बटरफ्लाई, अनि अर्थको भिडियोहरू, फिसको भिडियोहरू, धेरै किसिमका भिडियोहरू हुन्छन्। अनि तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ यो भिडियो।
मोबाइललाई कहाँ राखिन्छ?
मोबाइल यहाँ माथि सिसामा
यहाँ सिसा यो खोलेर हेरौँ। ए यहाँ राखेकोलाई चाहिँ कहाँ डिस्प्ले हुन्छ?
यहाँनिर।
यहाँबाट देखिन्छ। ए अब यताको के हो हेरौँ त, परिचय सहित।
नमस्ते सर, मेरो नाम चाहिँ निकिता खरेल हो। म चाहिँ यही स्कुलमा पढ्छु, कक्षा 11मा पढ्छु। मैले चाहिँ यहाँनिर भर्टिकल इमेज मिरर लिएर आएको छु। यहाँनिर यो दुईवटा सिसा प्लस बिचमा यहाँ टेप टालिएको छ। अब यो यसमा चाहिँ यो डट पेनलाई धेरैवटा देखिन्छ योबाट। अब यहाँनिर यो डट पेन भयो। अब यहाँनिर कतिवटा यहाँनिर दुईवटा डट पेन देखिएको छ। अब यसरी नै यो बढ्दै बढ्दै जान्छ, यसरी नै यो धेरै धेरै हुँदै हुँदै जान्छ, यो यसरी नै धेरै धेरै हुँदै हुँदै जान्छ। यो लाइट र प्रेसरको कारणले गर्दा भएको।
Good good.
Thank you.
हाम्रो घरमा भान्सामा कुनै पनि कारणले हाम्रो असावधानीले आगोबाट हुन सक्ने दुर्घटना र आगोबाट उड्ने धुवाँ र अन्य खाना बनाउने लगायतको अन्य ग्यासहरूबाट हुन सक्ने दुर्घटनाको पूर्व सूचना दिने एउटा यन्त्र बनाइएको रहेछ, जसले चाहिँ कति टाढाबाट यसले थाहा पाउँछ? टाढाबाट नै, जस घर वरिपरि छ भने थाहा हुन्छ। हाम्रो भान्साबाटै त हुन सक्ने हो आगोको दुर्घटना। आगो वा अन्य ग्यासबाट हुन सक्ने दुर्घटनाको सूचना दिने यन्त्र विद्यार्थीले बनाउनु भएको रहेछ। अब यसको बारेमा विद्यार्थीले बताउँदै हुनुहुन्छ।
मेरो नाम चाहिँ केसिका उप्रेती। यो प्रोजेक्टको नाम चाहिँ ग्यास अथवा फायर डिटेक्टर हो होइन। यो चाहिँ ठुलो ठुलो इन्डस्ट्रियल एरिया जस्तै कि फ्याक्ट्री, होटेल, स्कुल, हस्पिटलतिर यसको प्रयोग गरिएको हुन्छ। जुन ठाउँमा आगो लाग्नेको धेरै रिस्क हुन्छ नि, हो त्यो ठाउँमा यसको प्रयोग गरिएको हुन्छ। यो ग्यास डिटेक्टर हो, यसले चाहिँ ग्यास डिटेक्ट गर्छ। यो फायर डिटेक्टर हो, यसले चाहिँ फायर डिटेक्ट गर्छ। यो चाहिँ डिस्प्ले हो, यहाँनिर यो बज्छ, तर यो के भएर बजेको भन्दाखेरि यो यहाँनिर यो डिस्प्लेमा देखाइएको हुन्छ होइन।
मतलब यसले आवाज दिन्छ।
आवाज दिन्छ यो
यो आवाज कति आउँछ यसको?
आवाज ठिकै सुनिन्छ।
घर वरिपरि सुनिन्छ। यो अहिले यो बज्छ,
यो अहिले त अब सानो छ किन यो डेमो मात्रै हो नि त एउटा।
यो नमुना हो, यतिको हो।
यो फायर र ग्यास दुइटै डेन्जर देखाएको छु नि, किन भन्दाखेरि यो घामले गर्दा यो अहिले तातिरहेको हुन्छ छ नि त होइन। अनि ग्यास भनेको चाहिँ हावामै धेरै प्रकारको ग्यास हुन्छ होइन, त्यही भएर यहाँनिर ग्यास लिक भयो भनेर बजेको। यो घरभित्र त त्यस्तो हुँदैन नि, त्यही भएर त्यतिखेर चाहिँ यो त्यस्तो हुँदैन। यो अहिले चाहिँ घाम
आगोबाट, हावाबाट, ग्यासबाट हुन सक्ने दुर्घटनाको यसले सूचना दिन्छ र आफ्नो सावधानीले यो बचाउ गर्न सकिन्छ।
सूचना सकिन्छ। भन्ने एउटा डेमो।
यो कतिजनाको तयारीले बनाइएको हो? यो तिनजना कसले बनाएको?
तिनजना, म, ऊ अनि एकजना स्कुल आउनु भएको छैन,
अनि यो बनाउने आइडिया चाहिँ
बनाउने एउटा सरले दिनुभएको।
दिनुभएको? यो थ्योरीको केही नाम छ?
यो थ्योरीको नाम
छैन। यो चाहिँ एउटा आविष्कार हो, यसलाई हामीले घरमा राखेर प्रयोग गर्न सकिन्छ। यतिको चिज हामीलाई आवश्यक पर्यो भने बनाउन सकिन्छ। यो यति बनाउन कति खर्च लाग्छ
त्यो त अब हामीले सामान चाहिन्छ भनेर लेखेर दिएको नि, सरहरूले दिनुभएको।
हो? सरलाई थाहा हुन्छ यसको मोटामोटी खर्च?
यो मोटामोटी अब यो कतिमा बन्छ भन्दा 2000 जतिमा बन्छ यो।
2000 जतिमा। यसलाई अझै व्यवस्थित गरेर एउटा बक्सामा राखेर घरमा कहीँ बढी सम्भावना हुन सक्ने ठाउँमा यो राख्न सकिने रहेछ। यो गजबको चिज, विद्यार्थीले चाह्यो भने यो बनाएर यसको बजारमा उत्पादन गर्न पनि सक्ने रहेछन् हाम्रो विद्यार्थी भाइ बहिनीहरूले।
सकिन्छ।
यसको लागि चाहिँ हौसला दिनुपर्छ। ल, धेरै धेरै धन्यवाद केसिका र
हस्, धन्यवाद।
Deepika Chaudhary,
Deepika Chaudhary.
Class
class 11।
class 11।
9।
ल, धन्यवाद। एटमोस्फियर लेयर, वातावरणका तहहरू होइन। यो चाहिँ के पृथ्वीको नमुना हो?
वायुमण्डलीय तह।
वायुमण्डलको यो नमुना हो,
हजुर, तहहरू।
ल अलिकति यहाँ एउटा फेरि आइटम छुट्न गएछ।
तहहरू। यो पृथ्वी
यहाँ हाम्रो उज्जवल तिमसेना भाइले यहाँ म फेरि एकछिनमा यता जाँदै गरेको भाइ बहिनीलाई यतापट्टि यता आउनलाई फेरि अनुरोध गरेँ।
यो पृथ्वी माथि रहेको टपमोस्ट लेयर, जुन चाहिँ पृथ्वीभन्दा 12 किलोमिटर माथि रहेको हुन्छ।
12 किलोमिटर माथि, यो
यो एउटा अन्तिम आइटम, यो हाम्रो
यो हाम्रो पृथ्वीभन्दा 50 किलोमिटर माथि रहेको हुन्छ।
50 किलोमिटर
रिमोटबाट विद्यार्थीहरूले बनाएका कार रिमोटबाट
हजुर, यहाँ ओजन लेयर पनि पर्दछ।
ओजोन लेयर यसैमा।
हामीलाई कुदाउने हिँडाउने आइटम छ।
हजुर, र यो चाहिँ हाम्रो पृथ्वीभन्दा 85 किलोमिटर माथि रहेको हुन्छ।
त्यस कारणले यसलाई अवलोकन गरे पश्चात म सिंहदेवीका भाइ बहिनीहरूलाई आफ्नो स्कुलतर्फ प्रस्थान गर्न जानकारी गराउँछु।
र यो चाहिँ 600 किलोमिटर माथि रहेको हुन्छ। र यो लास्टको चाहिँ 600 किलोमिटर प्लस माथि रहेको हुन्छ।
अब
र त्यो एउटा आइटम हेरेर अब हामी जाउँ।
यो सानो मोडल हो, यो ठुलो मोडल हो, सेम हो यिनीहरू।
यो र एउटै हो।
त्यहाँ आइटम प्रस्तुत हुँदैछ हाम्रो स्कुलको बिचमा
यो चाहिँ
त्यो हर्ट सेपको मोडल मात्रै हो।
उभोको क्षेत्रमा।
के हो?
त्यसलाई छोड्नु हुने भाइ बहिनीहरू अलिक पर पर गर, अलिक पर पर बसेर गर, पर चार्जिङ मात्रै होस्।
यो चाहिँ हो
र यसको रिमोट मोबाइलमा तयार गरिएको छ, मोबाइलको रिमोटबाट यो चल्छ। हेरौँ सबै भाइ बहिनीहरू यता आएर एकपल्ट हेर्ने।
रक्त सञ्चार। यहाँ रगत छ कि छैन?
रगत छ
जनसेवाले पनि कोही भाइ बहिनीहरूले हेर्न बाँकी छ भने त्यहाँ गएर हेर्ने।
छ, चल्छ।
यहाँ, अहिले त चल्दैन, मानव शरीरमा चल्छ।
ल ठिक छ। यो रक्त सञ्चारको एउटा चित्र हो,
हजुर, यो चाहिँ पाचन प्रणाली।
पाचन प्रणाली। ल, नानीको परिचय पनि राखौँ न।
नमस्ते, मेरो नाम चाहिँ पशुपति जिमी। म चाहिँ यस जनसेवा विद्यालयमा अध्ययनरत कक्षा 9को छात्रा विद्यार्थी।
यो आफै तयार गरेको होला नि?
यो मैले भन्दा नि मेरो साथीहरूले गरेको, उनीहरू चाहिँ अहिले के भन्छ उनीहरूको काम परेर बाहिर गएको छ, अहिले एकछिनमा आउँछ।
ए ल ठिक छ। रेस्पिरेटरी सिस्टम, पानी सार्ने बेलामा, पानी उघाउने बेलामा कहिलेकाहीँ दुइटै हात खाली हुँदैन, धाराको बटन घुमाउन कहिलेकाहीँ असमर्थ होइन्छ। त्यो बेलामा चाहिँ त्यहाँ भाँडा गिलास राखेपछि धाराले आफै पानी दिने त्यो नयाँ प्रविधि विकास भएको त छ। त्यसको नमुना पनि विद्यार्थीहरूले यहाँ तयार गरेको रहेछ। यो अलिकति हेरौँ।
भन्नु अङ्कल, यो चाहिँ हाम्रो वाटर डिस्पेन्सर हो होइन। यो चाहिँ सेन्सरबाट युज हुन्छ होइन। यहाँ चाहिँ हाम्रो ब्याट्री छ, यहाँ मोटर पाइप छ, यहाँ ट्रान्सपेरेन्ट पाइप छ।
सिंहदेवी माध्यमिक विद्यालयका जो जो भाइ बहिनीहरूले अवलोकन गरिसके, त्यो अवलोकन गरिसकेका भाइ बहिनीहरू अब क्रमशः यहाँ सरले भन्दै हुनुहुन्छ।
पाइप चाहिँ यहाँ मुनिबाट निकालेको छ होइन। अनि यो बटन थिच्नुपर्छ, अनि यो सेन्सरले गर्दाखेरि अटोमेटिकली पानी आउँछ, अनि अफ गर्दा अफ हुन्छ। यो सेन्सर चाहिँ अहिले प्रयोग भएको छैन, मजाले युज भएको छैन, किनभने यहाँ चाहिँ पानी पसेर धेरै उयो वेट भएको छ नि त, अनि अलिक बिग्रिरहेको छ।
क्रमशः हामी आफ्नो स्कुलतर्फ लाग्ने हुनाले प्रत्येकका भाइ बहिनीहरू अब गेटतर्फ लाग्ने हामी अनुरोध गर्छौँ।
बिहानदेखि युज गरेको छौँ हामीले।
अभिभावक बहिनीहरू, आज हामीले गरेको अवलोकनले भिडियो हाम्रो भिडियोमा पनि
अब यसको काम यही हो, यो हस्पिटलतिर पनि पाइन्छ। यसले चाहिँ हामी शुद्ध पानी पिउन सक्छौँ यसको मद्दतबाट चाहिँ।
ल परिचय राखौँ,
होइन।
हजुर, मेरो नाम चाहिँ जेनिसा धिमाल हो।
परिचय।
म चाहिँ क्लास 9बाट।
पोटेन्सियल जुन छ हामीमा भएको त्यो
यो चाहिँ जहाँसुकै किन्न नपाइने, महँगो हुन्छ,
त्यो हामीलाई थाहा हुँदैन, कम्पनीमा मात्रै पाइन्छ।
गुरुहरूले ल्याइदिनु भएको अरे विद्यार्थीहरूलाई। यो चस्मा हो, यो चस्मा लगाएपछि घाममा सिधै हेर्न मिल्ने यो चस्मा रहेछ। म लगाएर हेर्दैछु। भाइ अलिकति क्यामेरा होल्ड गरौँ त। ल यहाँबाट मलाई देखिन्छ। ल यो लगाएर घाममा हेर्दा चाहिँ पेपरको हुँदो रहेछ है। ल यसले घाममा हेर्दा चाहिँ घाम रातो देखियो।
अब यता हेर्नुभयो भने देखिनु हुँदैन, अरूलाई हेर्नु, अब मलाई हेर्नुभयो भने देख्नुहुन्न तपाईँले, मलाई हेर्नु त देख्नु भएन नि।
बिहानको के हुन्छ, अरू बेला त अरू केही देखिँदैन, अरू केही देखिँदैन, अरू दृश्यहरू। घाममा हेऱ्यो भने चाहिँ बिहानको सूर्योदयको अवस्थाको जस्तो रातो घाम देखिने यो चस्मा रहेछ। अब अहिले यो खोलेपछि झिक्न गाह्रो भयो, मलाई देख्ने गाह्रो भयो।
सोलर भ्युवर,
यो चस्माको नाम के हो भाइ?
Solar viewer हजुर
Solar viewer. यो जहाँसुकै किन्न पाइँदैन।
पाइँदैन,
गजब, यसको मूल्य कति पर्छ थाहा छ?
यो कम्पनीबाटै हो होइन।
अब यही सोलर भ्युवर, यो प्लास्टिक हो नि, यो खास चाहिँ यहाँ प्रयोग भएको यो र यो एउटै चिज हो।
हजुर यो पनि प्लास्टिक नै हो, यो सेम यो एउटै हो।
यो चस्मा जो सोलर भ्युवर भनिन्छ यहाँ प्रयोग भएकोलाई यहाँ पनि प्रयोग गरेको छ। यो चाहिँ यहाँनिर घाममा सिधै हेर्ने यो एउटा यन्त्र बनाएका छन् विद्यार्थीहरूले, टेलिस्कोप होइन। अब यसलाई प्रयोग गरेर यहाँ यो आफूले बनाएको कि खरिद गरेको चिजहरू, यो पाइपहरू ल्याउनु भएको छ।
यो माथिबाटै ल्याउनु भएको, यो ल्याउनु भएको
अनि यहाँनिर लेन्स राखेको छ। यहाँबाट हेऱ्यो भने चाहिँ घामलाई
देखिन्छ। अरू त्यसमा सोलर स्क्याप देखिन्छ, सोलर स्क्याप,
प्रष्ट देखिन्छ, घामलाई प्रष्ट देखिन्छ र घाममा एउटा दाग छ, कालो दाग पनि देखिन्छ।
सोलरमा घाममा कालो दाग छ।
यो चाहिँ यहाँ धेरैजनाले रोचक मानेर रुचिपूर्वक हेर्दै हुनुहुन्छ। ल यो ह्यान्डल गर्ने भाइको परिचय राखौँ त।
मेरो नाम रिम अधिकारी, म 9 क्लास।
ल कति कक्षामा? तपाईँको हात मेरो हात कति स्थिर छ, हामीले यो हातलाई नहल्लाइकन स्थिर राखेर के के गर्न सक्छौँ भन्ने परीक्षणको लागि यहाँ एउटा खेल पनि रहेछ। अब आज त यो भिडियो गर्दा त यो सकिएको हुन्छ भिडियो पोस्ट गर्दा, तर यो पछिसम्म रहन्छ पनि होला। यहाँनिर 1000 रुपैयाँ पुरस्कार दिने एउटा खेलको रूपमा बनाएको बजर गेम पनि रहेछ। यसलाई अलिकति हेरौँ। म यहाँ भाइलाई अलिकति देखाउँछु। भाइको परिचय राखौँ त।
हामी सिङ्गनदेवी माध्यमिक विद्यालयप्रति
नमस्ते, मेरो नाम सुरज मुर्मू, कक्षा 9मा अध्ययन गर्ने छात्र।
हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्दछौँ।
हामीले चाहिँ यो गेम बनाएको छौँ, बजर गेम। यो गेममा चाहिँ यो स्टिकलाई पक्रेर नछुवाइकन यतापट्टि लग्यो भने 1000 रुपियाँ प्राइज हामीले राखेको छौँ।
जनसेवा माध्यमिक विद्यालय सिंहदेवी माध्यमिक विद्यालयका शिक्षक साथीहरू, विद्यालय परिवार, विद्यार्थी भाइ बहिनीहरू
यहाँनिर चाहिँ यो अहिले बजिरहेछ, यो छुँदाखेरि टच भएर बजेको हो, तर यसलाई चाहिँ नछुवाइकन स्थिर हातले यसरी अर्कोपट्टि
सिंहदेवी र सिङ्गो परिवारलाई जनसेवा माध्यमिक विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। हाम्रो कार्यक्रममा उपस्थित भएर यो अवलोकन गरी हामीलाई हौसला प्रदान गरिदिनु हुने हाम्रा विद्यार्थीहरूलाई हौसला प्रदान गरिदिनु हुने हाम्रा साना वैज्ञानिकहरूलाई।
यहाँदेखि यहाँसम्म नछुवाइकन पुर्याउनु पर्यो। यदि पुर्याइयो भने 1000 रुपैयाँ पुरस्कार। मैले भिडियो खिच्ने क्रममा यहाँसम्म आइपुग्दा कार्यक्रम प्रदर्शनीको अवधि लगभग सकिन लागेको छ। यहाँ एउटा एकदम सुन्दर दृश्य थियो, छ अहिले पनि, तर यहाँको केही भागहरू चाहिँ विद्यार्थीले अब यसलाई थन्क्याउने राख्ने गर्न थालेको हुनाले यसको अहिले धेरैजनाले आएर सेल्फी खिचेको ठाउँ। यो एउटा प्राकृतिक घर, वातावरण मैत्री घर र यसको वरिपरिको वातावरणलाई देखाइएको छ। डिप इरिगेसन, यो खेतीबाली बगैँचा कसरी बनाउने कसरी लगाउने भन्ने एउटा सुन्दर घरको परिकल्पना गरेर बनाइएको यो दृश्य यहाँ रहेको छ। धेरैजनाले यहाँ आएर सेल्फी खिचेको फोटोहरू चाहिँ अहिले सोसियल मिडियामा धेरै आइरहेका छन्। एकदमै मेहनतले बनाएको जस्तो यो ठाउँ यहाँ रहेको छ। समय सकिँदै गयो, अब विद्यार्थीहरू हिजो दिनभरि र आज दिनभरि यो आफूले राखेको स्टलको बारेमा बताएर सायद थकित पनि भइसकेका होलान्, तर जे होस् धेरै मेहनत गरेर धेरै तयारी गरेर विद्यार्थीहरूले गरेको यो प्रशंसनीय कामको सम्पूर्ण भिडियो मैले यहाँ खिचेर राखेको छु। तपाईँलाई यो अरू बेला कुनै समय काम लाग्छ आफूले हेर्न र अरूलाई हेराउनको लागि। समग्रमा विद्यार्थीहरूको सिकाइलाई उनीहरूले प्रत्यक्ष रूपमा एउटा प्रमाणको रूपमा पेस गरेर यो स्टलहरूबाट सबैको सामु राखिदिएका छन्। जसले जहाँ जहाँबाट आएर हेर्नुभयो उहाँहरूलाई प्रत्यक्ष अनुभव भइ नै हाल्यो र यदि तपाईँले आएर हेर्न सक्नु भएन भने यो भिडियोहरूबाट हेर्नुभएको छ। अब आजको यो भिडियोलाई मैले अन्त्य गर्न आँटेको छु। गङ्गा सर, कुन स्कुलबाट?
म चाहिँ जनसेवा मा वि कानेपोखरी 6 रमाइलोबाट यही विद्यालयको टिचर हो।
यही विद्यालयमा। ए, यो दुई दिनको प्रदर्शनीको छोटो अनुभव भनिदिनु न।
अब यो कृषि विज्ञान र बाली विज्ञान र स्वास्थ्य सम्बन्धी यो तीनवटा विषयमा हामीले पहिलोचोटि विद्यालयमा यो प्रदर्शनी गरेका छौँ। पहिलोचोटि प्रदर्शनी गर्दा अब यसका केही कमी कमजोरी पनि छन्, तर कमी कमजोरीको बावजुद चाहिँ अलिकता बढी फलदायक पनि भएको छ। हाम्रै विद्यालयका विद्यार्थीहरूसँग भएको आफ्नो जुन लुकेर रहेको प्रतिभा, सिप छ, क्षमता छ, त्यो उजागर गर्ने उनीहरूले अवसर पाएका छन् भने अन्य विद्यालयका विद्यार्थीहरूले यो अवलोकन गरेर उनीहरूले पनि केही कुरा सिकेका छन्। हाम्रो विद्यालयमा पनि यस्तै सञ्चालन गर्दा हामी पनि गर्न सक्ने रहेछौँ भन्ने पनि उहाँहरूलाई परेको छ। र यस्ता प्रदर्शनीहरूले विद्यार्थीहरूको अन्तर्निहित जुन प्रतिभाहरू हुन्छ त्यो प्रस्फुटन गराउने र भविष्यमा उहाँहरू पनि अब भावी वैज्ञानिकको रूपमा चाहिँ विकसित हुँदै जाने, राष्ट्रको विभिन्न निकायहरूमा चाहिँ स्थान पाउने अवसर पाउन सक्ने सम्भावना चाहिँ देखिन्छ सर।
900 र 300। ल
कानेपोखरी गाउँपालिकामा सम्भवतः सरकारी विद्यालयले आयोजना गरेको यो खालको प्रदर्शनी जो विज्ञान, कृषि र शिक्षा स्वास्थ्यसँग सम्बन्धित छ, अहिले भर्खरै सकेको छ। र अन्तिममा भिडियोलाई बन्द गर्नुभन्दा अगाडि विद्यालयका प्रधानाध्यापकज्यूसँग म भेट गर्दैछु। समग्रमा यो बारेको छोटो मूल्याङ्कन र अनुभवबारे भनिदिनुहोस् न।
धन्यवाद सर। हाम्रो विद्यालयमा यो आयोजना गरिएको दुई दिने कृषि, बाली विज्ञानको कृषि र विज्ञान अनि त्यसै गरिकन स्वास्थ्य एकाइको द्वारा आयोजित यो स्वास्थ्य प्रदर्शनी थियो। यसमा हामीले हाम्रो कानेपोखरी गाउँपालिकाका 8 कक्षाभन्दा माथि पढ्ने संस्थागत विद्यालय र सामुदायिक विद्यालय दुवैतर्फका विद्यालयलाई हामीले बोलाएका थियौँ, 25वटा स्कुललाई। यहाँ हाम्रो केही विद्यालयहरू बाहेक अधिकांश विद्यालयहरू यहाँ उपस्थित हुनुभयो। जम्मा 900 अन्य विद्यालयबाट 900 जति विद्यार्थीहरू आउनुभयो भने अभिभावकहरू 300 अनि त्यसै गरिकन हाम्रो आफ्नै विद्यालयका 1000 भन्दा बढी विद्यार्थीहरूले अवलोकन गरेका छन्। यसमा विद्यार्थीहरूले आफ्नो विज्ञानसँग सम्बन्धित इनोभेसन जुन उनीहरूले गरेका थिए त्यो प्रस्तुति गरेका छन्। खास गरिकन यसले विद्यार्थीहरूमा रहेको यो जुन क्रिएटिभिटी छ यसलाई चाहिँ बाहिर ल्याउनलाई उजागर गर्छ भन्ने हिसाबले हामीले आयोजना गरेका हौँ। र जुन जुन विद्यालयहरू यहाँ आएर विद्यार्थीहरूको यो प्रतिभालाई प्रस्फुटन गर्ने अवसरका लागि विद्यार्थीहरूले ल्याउनु भयो ती सबै विद्यालयप्रति हामी धन्यवाद ज्ञापन गर्छौँ भने नल्याउने हुने विद्यालयहरूप्रति पनि हामी उत्तिकै आभारी छौँ। हस्,
अब मोटामोटी रूपमा आउँदा देख्दाखेरि यो अनुभवको थोरै केही प्रतिक्रिया पनि आयो होला तपाईँहरूलाई।
हजुर
तत्काल सुन्नुभएको तपाईँलाई चित्त बुझ्ने हौसला हुने प्रतिक्रिया के थियो?
हजुर। अब खास गरिकन हाम्रो अलिकति केही हिजो अलिक भिड पनि भयो, त्यो भिडलाई अलिकति कमजोर अलिक छुट्याएर गर्न पाएको भए हुन्थ्यो भन्ने थियो। त्योदेखि बाहेक त खासै हामीलाई त्यस्तो नराम्रो प्रतिक्रिया कसैले पनि दिनु भएन। यो कार्यक्रम कानेपोखरी गाउँपालिकामा तपाईँले भने जस्तो पहिलोपल्ट हो। सबैको यसमा पोजिटिभै कमेन्ट आयो आउँदाखेरि हेर्दाखेरि अब यो देखाइमा नै त्यस्तो पोजिटिभ हो कि अब भित्रैदेखि हो।
अब यसलाई निरन्तरता पनि गर्नुपर्ने रहेछ भन्ने जस्तो अनुभव।
हजुर हजुर। त्यो त हामीले गत साल पनि योभन्दा पनि ठुलो स्केलमा हामीले स्वास्थ्य प्रदर्शनी गरेका थियौँ, आफ्नो विद्यालय मात्रै सीमित थियो त्यो चाहिँ। अब यसपालि हामीले यति मेहनत गरेर यति खर्च लगाएर गरिसकेपछि अन्य हाम्रा अरू विद्यार्थीहरूले पनि किन यसको फाइदा नलिउन् त भनेर अरूलाई पनि आमन्त्रण गरेका थियौँ। अब निश्चय नै यो प्रकारको कार्यक्रमको निरन्तरता हुन्छ। अब वर्षेनी गर्न सकिन्छ सकिँदैन, खर्चिलो पनि छ, तर यो अवश्य निरन्तरता दिन्छ जनसेवाले।
अब यसले हौसला चाहिँ यहाँको नानीहरूलाई त छँदैछ, अन्य विद्यालयबाट आउने नानीहरूलाई पनि छ, सायद उहाँहरूले पनि यस्तो खालको अभ्यास कोसिस गर्नुहुन्छ होला।
हजुर हजुर हजुर।
अनि त्यो एउटा समग्रको सन्देश चाहिँ के गयो जस्तो लाग्छ?
अघि मैले भने यो जति पनि विद्यार्थीहरूमा कोही विद्यार्थी कम चाहिँ पोटेन्सियल भएको हुँदैन, सबै विद्यार्थीहरू उत्तिकै पोटेन्सियल भएको हुन्छ। उसले यहाँ हेरेपछि देखेपछि ओहो यति त म अवश्य म पनि गर्न सक्छु भन्ने प्रकारको भावना उसमा जागृत भयो होला भन्ने लागेको छ। र उसले त्यही प्रकारका विद्यार्थीहरूले आफ्नो स्कुलमा पनि यस्तै प्रकारको कार्यक्रमहरू गर्न त्यहाँको शिक्षक साथीहरूलाई, विद्यालय प्रशासनलाई झकझकाउला अनुरोध गर्ला भन्ने लागेको छ।
हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।